यसरी नेकपा एमालेका कार्यकर्ताहरूले चाहिँ यसरी महिलाहरूमाथि विशेष गरी आक्रमण गरेर यसरी लछार पछार गरिरहेका छन्। ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ प्रहरी साथीहरूले त्यहाँ बचाइराख्नु भएको छ। आक्रमण विशेष गरी महिलाहरूमाथि आक्रमण गरिरहेका छन्। यसरी तपाईँहरूलाई हेर्नुहोस्, महिलाहरूमाथि भयङ्कर ठुलो आक्रमण गरेका छन्। ऊ त्यहाँ महिला हुनुहुन्छ एउटा, के आमा भन्ने, उहाँ अलि भाइरल खालको हुनुहुन्छ। उहाँले चाहिँ अब यो गर्ने नै यो कुटपिट, धाक धम्कीहरू दिने, पत्रकारहरूमाथि चाहिँ आक्रमण गर्न आउने धम्कीहरू दिने। भर्खर पत्रकारहरूले पनि प्रोटेस्ट गर्नुभएको थियो हामीलाई धम्की नदिने भनेर। त्यसै गरी महिलाहरूले चाहिँ महिलाहरूले नै माथि, किनभने एमालेको तपाईँलाई नेताले कर्ण मल्ल र तपाईँलाई बझाङबाट अहिले भर्खर सांसद जित्नुभएको ऐन महर, उहाँले चाहिँ बलात्कृत गरेको महिलाहरू यहाँबाट प्रोटेस्ट गरिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ थर्काई धम्काई हाम्रो पार्टीको मान्छेलाई तिमीहरूले विरोध गर्ने यहाँबाट भनेर लछार पछार गर्दै उहाँहरूले आक्रमणै गर्दै हुनुहुन्छ। र अहिले चाहिँ प्रहरी साथीहरूले स्थिति सामान्य बनाउनलाई प्रयास गर्दै हुनुहुन्छ। यसरी धाकधम्की शैलीमा चाहिँ सर्वत्र
नमस्कार।
उयो हो, त्यो हो हिजैदेखि हो नि।
यहाँ चुप लाएर बस्ने हुर्मुलमा ज्याउ
हो।
होइन सर,
यहाँ चाहिँ धम्की दिँदै हुनुहुन्छ एउटा कार्यकर्ताले फेरि पनि।
मिल्यो कुरा मिल्यो। कहाँ गयो
त्यस्तो तर कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ, त्यस्तोलाई कारबाही हुनुपर्छ।
ठोको ठोक ठोक ठोक।
नेकपा एमाले हाम्रो कुनै पनि उसमा त्यस्तो हस्तक्षेप गरेर हाम्रो काम गर्दैन। यति विचार गर्नुहोस्, हाम्रो अनुशासन ढङ्गमा जान्छ हाम्रो नेकपा एमाले। र कुनै पनि
यसरी चाहिँ मान्छेहरूलाई भगाउँदै उहाँहरूले लिएर जाँदैछन्। यसरी चाहिँ आक्रमण शैलीमा यसरी आक्रमणै गर्ने अवस्थामा गुज्रिसकेका छन् एमालेका कार्यकर्ताहरू।
ल हेर उता दौड्या फेरि के को लागि दौड्या त्यो? त्यो महिलाको काण्डले।
यसरी चाहिँ सुरक्षा व्यवस्था सरकारले चाहिँ कडा बनाउँदै लगेको छ। फेरि सुरक्षाहरू थपिएको छ। यहाँ एमालेको धेरै चाहिँ गुन्डागर्दी शैलीमा आक्रमणै गर्ने शैलीमा चाहिँ यसरी माइतीघर मण्डला दर्शकवृन्द यसरी चाहिँ महिलाहरूलाई केही महिलाहरू झगडा परेको हुनाले प्रहरीले भ्यानमा लिएर यसरी जानुभएको छ।
लु बोलाएर यता एउटा लिड गर्ने मान्छे तपाईँको
त्यो लिड गर्ने मान्छे नि यता कार्यक्रम भान्नु मात्रै खोजिरहेको।
अनि
बिचबाट मिलाउनु भने होइन, बिचबाट जाने, फर्केर आउने, सिधै लामो नगर्ने,
टाइम पनि लागेन।
माइक कसरी ल्याउने?
दर्शकबिन, केही सङ्ख्यामा मात्रै सहभागिता हो, यो कुनै ठुलो तपाईँलाई चाहिँ भिड होइन, यति हो। अब यो सिद्धियो, यी ल हेर्नुहोस्, अब छैन। अब प्रहरी साथीहरू चाहिँ आन्दोलनकारीहरूभन्दा बढी हुनुहुन्छ यहाँ, उहाँहरूले यहीँ प्रदर्शन गर्दै हुनुहुन्छ। बाटो यताबाट दिएको थियो, यताबाट चाहिँ हुन्छ भनेर उतातिर लागेको छ पुलिस। यतातिर रोड बन्द गरेर यतातिरबाट जान अगाडि आग्रह गरेको छ प्रहरीले। उनीहरू चाहिँ यताबाट लाग्दैछन्। कहाँ संसार पुगिसक्यो हो यो जस्तो लाग्छ। खासै केही छैन, रिहा गर केपि ओली भन्ने मात्रै कुरा छ, अरू खासै केही छैन। तर उहाँहरूले चाहिँ पत्रकारहरूमाथि, यहाँ बलात्कृत महिलाहरू चाहिँ आन्दोलनकारी बलात्कृत महिलाहरूमाथि उहाँहरूले आक्रमण गर्नुभयो। किनभने उहाँकै पार्टीको दुईजना, एउटा ऐन महर र अर्को तपाईँलाई कर्ण मल्लले उहाँबाट बलात्कृत भएको मान्छेहरू चाहिँ दुईजना लेडिज यहाँ बस्नुभएको थियो। उहाँहरूलाई यहाँबाट हाम्रो पार्टीको मान्छेले बलात्कार गरेको नभन् भनेर उहाँहरूले यहाँबाट हटाउन खोज्नुभयो।
यति केही छैन। ल अरू प्रहरी साथीहरू हुनु खासै केही छैन, यति झुन्ड हो।